सुन युवाहरू, यो केवल कविता होइन, यो इतिहासको गर्जन हो। यो माटो केवल माटो होइन, यो पुर्खाहरूको रगतले लेखिएको प्रतिज्ञा हो। जब संसारका साम्राज्यहरू नक्सा कोर्दै थिए, त्यो बेला सानो नेपाल हिमालझैँ उभिएको थियो। हामी हार्न सक्थ्यौँ तर झुक्न सकेनौँ। हामी मर्न सक्थ्यौँ तर आत्मा बेचेनौँ। आज प्रश्न इतिहासको छैन, प्रश्न हाम्रो साहसको छ। ए युवाहरू, यदि तिमीहरूको रगतमा अझै पनि पुर्खाहरूको आगो बाँचेको छ भने मौन नबस। जब देशको स्वाभिमान सस्तो भाषामा बेचिन्छ, मौन नबस। जब सत्यलाई डरले थिच्न खोज्छ, मौन नबस। किनकि यो देश कायरहरूको कथा होइन, यो देश वीरहरूको इतिहास हो। हिमालहरूले आज पनि सोधिरहेका छन्, के तिमीहरू अझै जीवित छौ? नदीहरूले आज पनि पुकारिरहेका छन्, के तिमीहरूको रगत अझै उम्लिन्छ? यदि उम्लिन्छ भने उठ, आँधी बन, गर्जन बन, आगो बन। किनकि इतिहासले सधैँ एउटा पुस्तालाई बोलाउँछ जसले देशलाई फेरि जगाउँछ, र सायद त्यो पुस्ता तिमीहरू नै हो। याद राख, नेपाल केवल एउटा देश होइन, यो आत्मसम्मान हो। नेपाल केवल एउटा भूमि होइन, यो वीरताको प्रतिज्ञा हो। र जब युवाहरू जाग्छन्, त्यो दिन संसारले फेरि सुन्छ, नेपाल कहिल्यै झुकेको थिएन र कहिले झुक्ने पनि छैन। जय ग्रेटर नेपाल, जय देश, धन्यवाद।